हेलो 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 एभ्रिवान, सबैजना आरामै हुनुहुन्छ? र आज चाहिँ हामीले कम्प्युटर साइन्सको 2082को पेपर चाहिँ सल्भ गर्न गइरहेका छौँ है त। एकदमै इम्पोर्टेन्ट भिडियो। योभन्दा अघिल्लो ब्याचको तपाईँहरूको एक वर्ष सिनियर दाइ दिदीहरूलाई सोधेको क्वेसन चाहिँ हामीले आज हेर्छौँ। कस्तो क्वेसन सोधाएर छ एक वर्ष पहिला यहाँनिर क्लास 12 कम्प्युटर साइन्समा, अनि त्यसलाई चाहिँ सल्भ गर्छौँ। ल अब चाहिँ ढिला नगरी चाहिँ सुरु गरौँ। हाम्रो एकचोटि क्वेसन हेर्नुहोस् तपाईँहरूले। क्वेसन चाहिँ एमसिक्यू चाहिँ हेर्नुहोस्, 9वटा चाहिँ यसरी सोधिरहेको थियो। त्यसपछि चाहिँ सर्ट आन्सर क्वेसन अनि लङ आन्सर क्वेसन। अब तपाईँहरूलाई पेपर आउँदा चाहिँ सुरुमा यो सर्ट आन्सर र लङ आन्सरको चाहिँ पेपर आउँछ। बोर्ड इक्जाम दिँदै गर्दा सुरुमा चाहिँ सर्ट र लङको एउटा पेपर आउँछ। त्यसपछि त्यसको आधी घन्टापछि, लगभग आधी घन्टापछि बल्ल हाम्रो के आउँछ त, एमसिक्यू तपाईँहरूलाई प्रोभाइड गरिन्छ। पहिल्यै चाहिँ एमसिक्यू आउँदैन, छुट्टा छुट्टै पेपरमा आउने हो। त्यही भएर पहिला पेपर आउँदा बित्तिकै तपाईँहरूले के गर्नु पर्यो, सर्ट आन्सर क्वेसनबाट भट्टाभट सुरु गर्नु पर्यो, नन स्टप सुरु गर्नु पर्यो, नआएको छोड्दै सुरु गर्नु पर्यो, लङ आन्सर सक्नु पर्यो। अनि एमसिक्यूको पेपर अब आधी घन्टापछि आउँछ, अनि आइसकेपछि लास्टमा चाहिँ एमसिक्यू गर्दा चाहिँ बेटर हुन्छ। ल अब यो चाहिँ 2082को पेपर हो। एमसिक्यूबाट हामी चाहिँ यहाँ चाहिँ अब एमसिक्यूबाट सुरु गरौँ, ढिला नगरी। अब क्वेसन नम्बर 1मा एमसिक्यूमा के छ त भन्दाखेरि, ओके, क्वेसन नम्बर 1 चाहिँ हाम्रो केबाट सोधेको छ, डेटाबेस फर्स्ट च्याप्टरबाट सोधेको छ। यो मैले प्याटर्नमा पनि भनेको थिएँ, क्वेसन नम्बर 1 हाम्रो फर्स्ट च्याप्टरबाट आउँछ यहाँनिर। अनि ओके, ल अब यहाँ कस्तो खालको क्वेसन छ त, which of the following is the purpose of using primary key in database. डेटाबेसमा चाहिँ प्राइमेरी की युज गर्नुको पर्पोज के हो त? हामीलाई थाहा छ प्राइमेरी की भनेको के हो त, unique ID, unique attribute that is given to the field of the table. जुनै पनि एउटा चाहिँ कल्युममा चाहिँ के गर्ने त, हामीले एउटा प्राइमेरी की चाहिँ एसाइन गर्न सक्छौँ जसको चाहिँ भ्यालु के हुन्छ, युनिक हुन्छ। जस्तै कि भोटर आइडी, जस्तै कि रोल नम्बर, सिटिजनसिप आइडी। त्यसले चाहिँ के गर्छ त भन्दाखेरि रेकर्डलाई चाहिँ युनिकली आइडेन्टिफाई गर्न हेल्प गर्छ। त्यसले चाहिँ डुप्लिकेट डेटाहरू बनाउन चाहिँ दिँदैन। सो क्वेसन नम्बर 1को आन्सर चाहिँ हाम्रो के भयो त, युनिकली आइडेन्टिफाई रेकर्ड। अब अरू एकचोटि हेरौँ, स्टोर डुप्लिकेट रेकर्ड यो त हुँदै होइन, डुप्लिकेट त नबनाउने हो प्राइमेरी कीको एट्रिब्युट। अनि ब्याकअप डेटा पनि होइन, इन्हान्स डेटाबेस साइज पनि होइन। हाम्रो फर्स्टको आन्सर के भयो त, ए भयो। अब त्यसरी गरी सेकेन्ड क्वेसन छ, company needs to modify, modify भन्ने छ एउटा existing table by adding new column add गर्ने भनेको छ है त। फर इम्प्लोइ इमेल एड्रेस भन्ने एउटा कोल्युम चाहिँ एड गर्नु पर्यो, त्यसको लागि कुन एसक्युएल कमान्ड युज गर्ने होला भनेर चाहिँ सोधेको छ। अब हेरौँ यहाँ क्रिएट भन्ने के हो, यो त डिडिएल कमान्ड हो। यसले के काम गर्छ त, टेबल बनाउन अथवा डेटाबेस बनाउन स्ट्रक्चरमा काम गर्छ। अल्टर पनि डिडिएल कमान्ड हो। अल्टरले के गर्छ त, टेबललाई मोडिफाई गर्न हेल्प गर्छ। टेबललाई के गर्ने त, मोडिफाई गर्न, कोल्युमलाई एड गर्न, ड्रप गर्न चाहिँ अल्टरले काम गर्छ। हाम्रो आन्सर के भयो त, अल्टर भएर चाहिँ भयो। अल्टर टेबल हामीले गर्छौँ नि त, alter table table name add column भनेर चाहिँ हामीले एड गर्न सक्छौँ। अब सेलेक्ट भन्ने के हो, रिट्रिभ गर्ने काम हो, यो चाहिँ अप्सनमा मिलेन। अपडेट भन्ने पनि अपडेट गर्ने हो, यो पनि मिलेन। अब थर्ड नम्बरमा जाउँ, which protocol is use for secure communication over a computer network. Communication गर्नको लागि कम्प्युटर नेटवर्कमा हामीले प्रोटोकल युज गर्ने भनेको एचटिटिपी हो। एचटिटिपी त्यो भनेको के हो त, हाइपर टेक्स्ट ट्रान्सफर प्रोटोकल। तर यहाँ के भनेको छ, एचटिटिपी पनि छ, एचटिटिपिएस पनि छ। अब त्यसको लागि अब फाइल ट्रान्सफर त होइन, किनकि फाइल ट्रान्सफरको लागि एफटिपी युज गरिन्छ। अनि टेलनेट यो चाहिँ रिमोट लगइनको लागि गरिन्छ, यो पनि कम्युनिकेसनको लागि होइन। अब यो दुईवटा चाहिँ अप्सन रह्यो। अब यो दुईवटामा हाइपरटेक्स्ट ट्रान्सफर प्रोटोकल कम्युनिकेसनको लागि हो, तर यो चाहिँ सिक्योरको लागि हामीले चाहिँ के युज गर्छौँ त, हाइपरटेक्स्ट ट्रान्सफर प्रोटोकल सिक्योर्ड। यसको चाहिँ के छ, फुल फर्ममै छ हाइपरटेक्स्ट ट्रान्सफर प्रोटोकल सिक्योर्ड भनेको, यो यसले चाहिँ सिक्योर्ड भनेको हो। त्यही भएर सिक्योर्ड कम्युनिकेसनको लागि एचटिटिपिएस चाहिँ युज हुन्छ है त। अब नेक्स्टमा जाउँ, which control structure in JavaScript is used to execute a block of code repeatedly based on a given condition. एउटा कोडलाई रिपिट गर्ने के युज गर्छौँ हामी, लुपिङ युज गर्छौँ। लुपिङ कहाँ छ, लुपिङ यहाँनिर छ, ठ्याक्क टिक लाउने, अगाडि बढ्ने, केही समस्या छैन। Select the invalid variable name in PHP, यो पनि हामीले पढिसकेका छौँ। इन्भ्यालिड कुन कुन केसमा हुन्छ? यदि अगाडि कन्स्ट्यान्ट आयो भने अथवा अरू कुनै साइन आयो भने। भ्यालिड हुन के हुनुपर्छ? भ्यारिएबल नेममा सधैँ अल्फाबेट आउनुपर्छ अनि अथवा अन्डरस्कोर पनि आउन मिल्छ, त्यो भनेर हामीले पढाएको थियौँ। अब जसको भए पनि, पिएचपीको भए पनि, सी प्रोग्रामिङको भए पनि, जाभा स्क्रिप्टको भए पनि भ्यारिएबलमा काम लाग्ने भनेको यति तिनवटा कुरा हो। यहाँ चेक गरौँ, अगाडि कुनै अर्को साइन आयो, डलर साइन, यो मिलेन। यहाँनिर पनि के आयो त? सरी, यहाँनिर चाहिँ के भयो त? डलर नेम, यो चाहिँ के भयो त? मिल्यो भ्यारिएबल नेममा चाहिँ, किनकि यो चाहिँ एसाइन गर्न पाइयो। अनि यहाँनिर के आयो? अन्डरस्कोर आयो, यो पनि मिल्यो। यहाँ चाहिँ पिएचपीमा भइरहेछ नि त, त्यही भएर डलर साइन त अभियसली आउने भयो। अनि यहाँनिर अब अर्को के भयो त? यहाँनिर डलर आयो अनि वान आयो, यो कन्सट्यान्ट आयो। फर्स्टमा कन्सट्यान्ट आउन मिल्छ त? मिल्दैन, यो चाहिँ मिलेन। अनि अर्कोमा यहाँ के आयो? यहाँ पनि अब हाम्रो नर्मल अल्फाबेट नै छ, यो पनि के भयो त? मिल्यो। सो इनभ्यालिड चाहिँ हाम्रो कुन रहेछ त? इनभ्यालिड कुन रहेछ त भन्दाखेरि अप्सन नम्बर सी रहेछ। टिक लाउँ, अगाडि बढौँ। अब यो स्टेटमेन्ट, अब क्वेसन नम्बर 6मा के छ त भन्दाखेरि the statement के भनेको छ त भन्दाखेरि यहाँनिर the statement int number int a is a, यो कुरा चाहिँ के हो त फङ्सनमा भनेको छ। फङ्सन कल हो कि फङ्सन डेफिनेसन हो कि फङ्सन डिक्लेरेसन हो कि फङ्सन एक्जिक्युसन हो भनेर सोधेको छ। अब फङ्सन कलको हाम्रो के सिन्ट्याक्स हुन्छ त? कुनै एउटा भ्यारिएबलमा हामीले फङ्सनको नाम दिएर पनि कल गर्न सक्छौँ अथवा सिम्पली फङ्सनको नाम मात्र लेखेर कल गर्न सक्छौँ। अब यहाँ डेटा टाइपहरू हुँदैन फङ्सन कलमा, यहाँनिर डेटा टाइप छ, रिटर्न टाइप छ, यो हुँदैन कलमा, त्यही भएर कल त भएन। अनि अर्को फङ्सन डेफिनेसन, फङ्सन डेफिनेसनमा के हुन्छ त भन्दाखेरि फङ्सन बडी हो। फङ्सनको चाहिँ डेफिनेसनमा एउटा ब्लक चाहिन्छ हामीलाई, कर्ली ब्राकेटको ब्लक चाहिन्छ। अनि यहाँ चाहिँ के छ? यहाँ सेमी कलन छ, यो पनि भएन, यो पनि भएन, डेफिनेसन पनि भएन। अब डिक्लेरेसन, डिक्लेरेसनमा के हुन्छ? रिटर्न टाइप हुन्छ, फङ्सनको नेम हुन्छ अनि प्यारामिटर हुन्छ। सबै कुरा छ यहाँ, छ रिटर्न टाइप छ, फङ्सनको नेम पनि छ, प्यारामिटर पनि छ, सबै कुरा छ, सेमिकलनले एन्ड पनि भएको छ। सीमा टिक लाउँ, अगाडि बढौँ। एक्जिक्युसन त हुँदै होइन। ल, अब चाहिँ नेक्स्ट हाम्रो चाहिँ कति नम्बरमा आयो त? हामी 7 नम्बरमा आइसक्यौँ। 7 नम्बरमा हेरौँ, in which of the following programming the emphasis is given on data rather than on procedure. प्रोसिड्योरलाई भन्दा डेटालाई बढी मान्यता दिने प्रोग्रामिङ ल्याङ्ग्वेज कुन हो भनेर सोधेको छ। अब प्रोसिड्युरल प्रोग्रामिङ ल्याङ्ग्वेजमा अभियसली प्रोसिड्योरमै बढी चाहिँ के हुन्छ, त्यहाँ चाहिँ एम्फेसिस गरिन्छ। त्यो चाहिँ one step wise 1 2 3 हुँदै चाहिँ के त टप टु बटम चाहिँ रन हुन्छ। यो त भएन। प्रोसिड्योरमा त प्रोसिड्योरलाई चाहिँ एम्फेसिस गरिने नै भयो। स्ट्रक्चर पनि सेम नै हो प्रोसिड्योर टाइपको, त्यसमा पनि स्टेप वाइज नै जाने हो, यो पनि भएन। अब्जेक्ट ओरिएन्टेड प्रोग्राममा चाहिँ के गरिन्छ त? प्रोग्रामलाई डेटा र क्लासमा चाहिँ डिभाइड गरेर अब्जेक्ट र क्लासमा डेटालाई चाहिँ इम्फेसिस गरिन्छ। डिक्लेरेटिभ प्रोग्रामिङ पनि होइन। हाम्रो यसको आन्सर के भयो त? अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङमा प्रोसिड्योरलाई भन्दा डेटालाई चाहिँ के गरिन्छ त? बढी एम्फेसिस गरिन्छ र यो चाहिँ बटम टु टप एप्रोचमा लेखिन्छ। ओके, नेक्स्टमा जाउँ। Which of the feasibility study evaluates whether a system can be developed within the available technology? Feasibility भनेको के हो त भन्दाखेरि यस्तो टाइपको स्टडी जसले चाहिँ कुनै पनि सफ्टवेयर हामीले बनाउनको लागि कतिको उपयुक्त छ भनेर चाहिँ हामीले स्टडी गर्न सक्छौँ। अब टेक्नोलोजीको रिलेटेड चाहिँ स्टडी गर्नेलाई हामी के भन्छौँ त? सिम्पल टेक्निकल फिजिबिलिटी भन्छौँ। अपरेसनल भनेको त्यो बनिसकेपछि के के इम्प्याक्ट पार्छ, सोसियल भनेको सोसाइटीमा के के इम्प्याक्ट पार्छ, इकोनोमिकल भनेको कति पैसा खर्च हुन्छ भन्ने कुरा रिलेटेड छ। अब टेक्नोलोजीको लागि टेक्निकल फिजिबिलिटी। अगाडि बढौँ। Which of the following is not a type of cloud computing service? Cloud computing service हामीसँग तिनवटा छ। के के छ त? IaaS infrastructure as a service, PaaS platform as a service, SaaS software as a service. Hardware as a service छ त? छैन। ठ्याक्कै यसलाई टिक लाउँ, अगाडि बढौँ। ल, एमसिक्यू सकिसक्यो, एमसिक्यू सकिसक्यो। अब सर्ट आन्सर क्वेसनमा जाउँ। सर्ट आन्सर क्वेसनको फर्स्ट क्वेसन छ। यो क्वेसन मैले धेरै गराइसकेको छु। हामीले चाहिँ डेटाबेस पढ्दा पनि यो क्वेसन गराएका छौँ, सर्ट आन्सरको सिरिजमा पनि यो क्वेसन गराएका छौँ र यो क्वेसन ठ्याक्क अघिल्लो वर्ष सोधेको पनि छ है त। त्यही भएर मैले यसलाई भनेको थिएँ, यो क्वेसन चाहिँ अलिकति राम्रोसँग तयारी गर्ने। अब यहाँ के छ त भन्दाखेरि 3 difference between DDL and DML, give examples of each. तिनवटा डिफ्रेन्स लेख अनि एउटा चाहिँ दुई दुईवटा चाहिँ सरी एक एकवटा चाहिँ इक्जाम्पल they भनेको छ।
अब डिडिएल कमान्ड भन्ने के हो त भन्दाखेरि डिडिएल कमान्ड भन्नाले हामी के बुझ्छौँ? डेटा डेफिनिसन ल्याङ्ग्वेज कमान्ड हो त्यो। त्यसले के गर्छ? कुनै पनि डेटाबेसको स्ट्रक्चर अथवा स्किमालाई चाहिँ चेन्ज ल्याउने काम गर्छ, बाहिरी स्ट्रक्चरमा चाहिँ चेन्ज ल्याउने काम गर्छ भने डिएमएल डेटा म्यानिपुलेसन ल्याङ्ग्वेज कुनै पनि डेटाबेस अब्जेक्टको भित्र चाहिँ डेटालाई के गर्ने त? एडिट गर्ने, म्यानेज गर्ने, अपडेट गर्ने, इन्सर्ट गर्ने, सेलेक्ट गर्ने काम केले गर्छ त? डिएमएलले गर्छ। फर्स्ट पोइन्ट हामीले ठ्याक्क त्यही लेखिदिन्छौँ। Use to define and modify the structure of database, use to manipulate the data stored in a database. अब अर्को के छ? It deals with database schema. Schema भनेको के हो? Database object, that is table, structure, इन्डेक्सहरूलाई चाहिँ यसले के गर्छ त? डिजाइन गर्ने काम गर्छ। यसले केसँग डिल गर्छ? यसले चाहिँ टेबलको रेकर्ड्सहरू, रोजहरू भित्रसँग काम गर्छ, भित्र स्टोर भएको डेटासँग चाहिँ यसले के गर्छ त? काम गर्छ। Inside table changes the structure of database object. यसले चाहिँ डेटाबेस अब्जेक्ट स्ट्रक्चरलाई चेन्ज गर्छ, यसले चाहिँ एक्चुअल डेटालाई चेन्ज गर्छ। Commands are usually auto committed. यसको कमान्डहरू चाहिँ auto committed, can not be rolled back भनेको चाहिँ एकचोटि लेखेर हामीले डेटाबेसलाई ड्रप गरिसकेपछि, मानौ ड्रप कमान्ड पनि डिडिएल कमान्ड हो, ड्रप डेटाबेस भनेर डेटाबेसलाई डिलिट गरिदियौँ हामीले भने अब फेरि त्यसलाई फिर्ता गर्नु मिल्दैन। तर युजली डिएमएल कमान्ड्सहरू रोल ब्याक गर्नु मिल्छ। हामीले एउटा कुराले अपडेट गऱ्यौँ, मानौ अपडेट गऱ्यौँ, पहिला चाहिँ रामको नाम चाहिँ मानौ अपडेट गरेर के राखिदियौँ त? श्याम राखिदियौँ। अब फेरि त्यो श्यामको नामलाई अपडेट गरेर राम पनि बनाइदिन मिल्छ। त्यही भएर usually can be rolled back. अनि use mainly by database administrator or designers, use mainly by users to insert, update, select data, delete data. Example हेरौँ, क्रिएट, अल्टर, ड्रप, ट्रङ्केट भन्ने चाहिँ छ हाम्रो। अब यो चाहिँ हामीले युज गर्दैनौँ जेनरली, यति तिनवटा कुराहरू भयो। अनि यता चाहिँ हाम्रो insert, update, delete, select etcetera चाहिँ छ। अब इक्जाम्पल लेख्नु भन्यो भने यसैको चाहिँ के गर्ने त? एउटा क्रिएट टेबल भनेर चाहिँ एउटा इक्जाम्पल बनाइदिने, अनि त्यसपछि चाहिँ इन्सर्टको चाहिँ एउटा इक्जाम्पल बनाइदिने, इन्सर्ट इन्टु टेबल भ्यालुज भनेर चाहिँ एउटा इक्जाम्पल बनाइदिने। सजिलो छ, ठिक छ। फर्स्ट क्वेसन चाहिँ सजिलो छ। सेकेन्ड क्वेसनमा के सोधेको छ? सेकेन्ड क्वेसनमा के छ त भन्दाखेरि यो चाहिँ हामीले गरिसक्यौँ है त। सेकेन्ड क्वेसनमा के छ? What is normalization, explain 2NF and 3NF. Very important question. यसमा एउटा डेडिकेटेड भिडियो पनि छ, यदि हेर्नु भएको छैन भने पहिला त्यो भिडियो हेर्नु पर्यो है त। एकदम डेडिकेटेड भिडियो, एकदम इजीमा मैले बुझाएको छु नर्मलाइजेसन, त्यो चाहिँ भिडियो एकचोटि हेर्ने। अब यहाँ के छ? What is normalization, explain 2NF and 3NF भनेको छ। नर्मलाइजेसन भनेको के हो? Process of breaking down the table to reduce the data redundancy, maintain the data consistency etcetera and improve the data integrity भनेर चाहिँ हामीले सिम्पल एउटा डेफिनेसन बनाउन सक्छौँ। लार्ज टेबललाई के गरिन्छ त? ब्रेक गरिन्छ स्मलर टेबलमा टु के त, अनि त्यसपछि तिनीहरूको चाहिँ रिलेसन चाहिँ हामीले क्रिएट गर्न सकिन्छ। यसले के गर्छ त? Duplicate data, repeated data, data रिडन्डेन्सीलाई घटाउँछ, more organize, data consistency maintain गर्छ, डिफ्रेन्ट नर्मल फर्ममा डेटालाई डिभाइड गर्छ। अब यहाँ के भनेको छ हाम्रो? 2NF र 3NF explain गर भनेको छ। यो चाहिँ मैले अलरेडी भिडियोमा गरिसकेको छु, यहाँ चाहिँ म सिम्पली बुझाइदिन्छु। 2NF भन्दा बित्तिकै हामीले सेकेन्ड नर्मल फर्म, यसमा हामी के बुझ्न सक्छौँ त भन्दाखेरि यसमा के हुन्छ त? दुईटा कुरा हुन्छ, दुईटा पोइन्ट चाहिँ 2NF मा कहिल्यै पनि बिर्सिनु हुँदैन। एउटा भनेको के हो? Removes partial dependency. Partial dependency एकदम इम्पोर्टेन्ट टर्म है यो चाहिँ। Remove partial dependency, remove partial dependency. अर्को हाम्रो के छ? अर्को टर्म हाम्रो के छ त भन्दाखेरि यसले चाहिँ नन की एट्रिब्युटलाई फङ्सनल टु प्राइमेरी की बनाइदिन्छ, प्राइमेरी कीसँग फङ्सनल बनाउँछ। Non key attributes are functional to primary key. Non key attributes functional to primary key. यो दुईटा काम चाहिँ 2NF को। मानौ यसको लागि चाहिँ अब 2NF मा टेबल बनाउनको लागि एउटा 2NF मा नभएको टेबल चाहिँ न्यू है त। 2NF मा नभएको एउटा टेबल मैले लिएँ यहाँनिर चाहिँ। ओके, मैले चाहिँ एउटा इम्प्लोइ भन्ने टेबल लिएँ, इम्प्लोइ नेम दिएँ यहाँ मैले, अनि यहाँ के दिएँ त? पोस्ट दिएँ, अनि यहाँ के दिएँ मैले? एड्रेस दिएँ, एड्रेस, यहाँ चाहिँ मैले एज दिएँ है त। ल, अब राम श्याम भनेर चाहिँ दिएँ मैले। ल, दुईवटा मात्र दिएँ मैले, जति पनि दिन मिल्छ। पोस्ट मैले के राखेँ त? म्यानेजर, म्यानेजर सिइओ भनेर राखेँ। अनि एड्रेस काठमाडौँ, भक्तपुर, एज 21 25। यसरी मैले एउटा टेबल बनाएँ। अब यो टेबलमा पार्सियल डिपेन्डेन्सी कहाँनिर छ त भन्दाखेरि यहाँनिर यसो टेबल हेर्दा यो जुन पोस्ट छ, यो पोस्ट छ, यो चाहिँ नेमसँग रिलेटेड छ। पोस्ट केसँग रिलेटेड छ? इम्प्लोइ नेमसँग रिलेटेड छ। अनि यो एड्रेस छ, यो पनि इम्प्लोइ नेमसँग रिलेटेड छ। तर यो एड्रेस चाहिँ पोस्टसँग रिलेटेड छैन, किनकि मानौ पोस्टमा चाहिँ हामीले एड्रेसबाट चाहिँ हामीले रिलेसनसिप बनाउन सकिएन, किनकि अब काठमाडौँ बस्ने म्यानेजर भन्दा चाहिँ डेटा इन्कन्सिस्टेन्ट भयो। अब कुनै नामसँग मात्र रिलेटेड हुन्छ नि त, मान्छेको एड्रेस त नामसँग हुन्छ, पोस्टसँग रिलेटेड हुँदैन। अब काठमाडौँ बस्नको लागि म्यानेजर नै हुनुपर्ने हो त, यो रिलेटेड भयो भने त, यदि एड्रेस र पोस्ट रिलेटेड भयो भने त काठमाडौँमा बस्ने म्यानेजर मात्र हुन्छ भन्ने तरिकाको हाम्रो सेन्स आउँछ। त्यो त कन्सिस्टेन्ट भएन, किनकि अब हाम्रो एड्रेस त नेमसँग रिलेटेड हुनु पर्यो। राम काठमाडौँ बस्छ, म्यानेजर काठमाडौँ बस्छ, त्यो त अलि सुहाएन नि त, डेटा फुलफिल भएन के, पार्सियल भयो के, कम्प्लिट भएन। किनकि राम काठमाडौँ बस्छ, यो चाहिँ मिल्यो। 21 वर्षको राम, यो पनि मिल्यो। 21 वर्षको म्यानेजर, अब त्यो त अलिकति कम्प्लिट डेटा भएन। को हो त 21 वर्षको म्यानेजर को हो, हामीलाई थाहा भएन। जो पनि हुनसक्छ 21 वर्षको म्यानेजर। काठमाडौँ बस्ने म्यानेजर, काठमाडौँ पनि अब कति हजारौँ लाखौँ म्यानेजर होलान् काठमाडौँमा, अब त्यो पनि डेटा कम्प्लिट भएन। यहाँ चाहिँ पार्सियल डिपेन्डेन्सी मात्र भयो। अब एड्रेस नेममा डिपेन्ड छ, पोस्ट नेममा डिपेन्ड छ, एड्रेस फेरि पोस्टमा डिपेन्ड छैन। अब यहाँ चाहिँ हामीले यो टेबलमा के देखियो त भन्दाखेरि यसो हेर्दा चाहिँ हामीले यहाँ चाहिँ दुईटा टेबल बनाउन मिल्दो रहेछ। अब यहाँ जुन सेकेन्ड कुरामा आयौँ हामी, यो जुन नन की एट्रिब्युट छ यसलाई चाहिँ प्राइमेरी कीसँग फङ्सनल बनाउनको लागि दुईटा टेबल बनाउन मिल्दो रहेछ, एउटा पोस्टको, एउटा चाहिँ पर्सनल इन्फर्मेसनको। अब त्यसको लागि फेरि के चाहियो? प्राइमेरी की चाहिँ एसाइन गर्न पर्यो। अब यदि यहाँ पहिल्यैदेखि प्राइमेरी की थियो भने इम्प्लोइ आइडी भनेर हामीलाई समस्या थिएन, हैन। तर अब यहाँ चाहिँ एउटा प्राइमेरी की थप्नु पर्यो, किनकि यहाँ मध्ये अब केलाई बनाउनु त प्राइमेरी की? नेमलाई बनाउन मिल्दैन, दुईटा मान्छेको एउटै नेम हुन्छ, हैन। पोस्टलाई पनि मिलेन, अब एउटै पोस्ट 100 जनाको हुनसक्छ। एड्रेस मिलेन, किनकि काठमाडौँ बस्ने हजारौँ होला, भक्तपुर बस्ने हजारौँ होला। एजलाई पनि मिलेन, 21 वर्षको मान्छे पनि हजारौँ होला, हैन। युनिक हुनु पर्यो, त्यसको लागि एउटा आइडी चाहिँ बनाऊ, युनिक आइडी प्राइमेरी की बनाऊ। अनि त्यो प्राइमेरी कीसँग चाहिँ एउटा टेबल के बनाऊँ त हामीले? पर्सनल इन्फर्मेसनको बनाऊँ, नेम, एड्रेस र एजको। अर्को चाहिँ के बनाऊँ त? पोस्टको बनाऊँ। यसरी एउटा के बन्यो हाम्रो इम्प्लोइ आइडी, इम्प्लोइ आइडी मानव एउटा चाहिँ प्राइमेरी कीको लागि मैले दिएको, एउटा मैले दिएँ 101, अर्को दिएँ मैले 102। अब योसँग हामीले के राखौँ? इम्प्लोइ नेम, पर्सनल इन्फर्मेसनहरू राखौँ, एड्रेस, एज, राम, श्याम, हाम्रो एड्रेस के छ? KTM Bhaktapur, as 21 25। ल, एउटा टेबल यो भयो। अनि एउटा टेबल यो भइसकेपछि चाहिँ अब हामीले यहाँनिर चाहिँ ओके, एउटा टेबल चाहिँ यो भयो, हाम्रो सिम्पल टेबल भयो यो चाहिँ। यसमा चाहिँ हामीले एउटा आइडी दियौँ, पर्सनल इन्फर्मेसनको एउटा छुट्टै टेबल बनाइदियौँ। अब अर्को टेबल चाहिँ हाम्रो के को हुनु पर्यो? पोस्टको हुनु पर्यो। अब पोस्टलाई पनि इम्प्लोइ आइडीले जोडौँ। यो इम्प्लोइ आइडी के को काम गर्यो त? यहाँ फरेन कीको काम गर्यो। कुनै एउटा टेबलको प्राइमेरी की अर्को टेबलमा जान्छ भने त्यसलाई हामी के भन्छौँ? फरेन की भन्छौँ। त्यति डिपमा चाहिँ बुझ्नु पर्दैन। यहाँ चाहिँ सिम्पल हामीले के गरेको त? एउटा प्राइमेरी की दिएको मात्र हो है त। अब त्यो प्राइमेरी कीसँग चाहिँ हामीले के गरौँ त? पोस्टलाई पनि जोडिदिउँ। पोस्टलाई जोडौँ, म्यानेजर, म्यानेजर, सिइओ। ओके, ल यति भइसकेपछि हाम्रो 2NF complete हुन्छ। ल 2NF को लागि हामीले गर्ने यति मात्र हो। यहाँनिर के भयो? अब चाहिँ त्यो अघिको प्रब्लम सल्भ भयो के। अब यहाँ के भयो त?
इम्प्लोइ नेम, एड्रेस र एज एमा डिपेन्ड भयो, पोस्ट पनि एमा डिपेन्ड भयो, पार्सियल डिपेन्डेन्सी हरायो। अब हामी त्यसपछि गर्नुपर्छ के त भन्दाखेरि 3NF। अब 3NF मा के हुन्छ भन्दाखेरि 3NF मा के हुन्छ त भन्दाखेरि 3NF मा यहाँनिर ट्रान्जिटिभ डिपेन्डेन्सी रिमुभ हुन्छ। ट्रान्जिटिभ डिपेन्डेन्सी रिमुभ हुन्छ अनि मस्ट बी इन 2NF। पहिला चाहिँ 3NF बनाउनको लागि 2NF मा चाहिँ हुनु पर्यो। अब यही टेबल यो 2NF मा छ, यसलाई 3NF मा लगाउँ। अब यहाँनिर अब ट्रान्जिटिभ डिपेन्डेन्सी भनेको के हो त भन्दाखेरि कुनै कुरा एसँग डिपेन्ड छ अनि त्यसपछि चाहिँ के त एबिसी भन्ने कुरा छ। यहाँनिर चाहिँ तिनवटा कुरा छ एबिसी, कुनै कुरा ए चाहिँ बीसँग डिपेन्ड छ अनि बी चाहिँ सीसँग डिपेन्ड छ भने अटोमेटिकल्ली ए चाहिँ सीसँग पनि डिपेन्ड हुन्छ कि। त्यो कुरा चाहिँ के त त्यो फ्याक्चुअल कुरा भयो। त्यही कुरालाई हामी के भन्छौँ त ट्रान्जिटिभ डिपेन्डेन्सी, तिनवटा कुराको डिपेन्डेन्सी। अब यहाँनिर कसरी छ त ट्रान्जिटिभ डिपेन्डेन्सी भन्दाखेरि इम्प्लोइ नेम, एज र एड्रेस चाहिँ इम्प्लोइ आइडीमा डिपेन्ड छ, इम्प्लोइ आइडी चाहिँ पोस्टमा डिपेन्ड छ। भनेपछि अटोमेटिकली के भयो त यो नेम, एड्रेस र एज चाहिँ पोस्टमा डिपेन्ड भइदियो के। अब यो भयो भने समस्या के हुन्छ भन्दाखेरि मानौ रामलाई चाहिँ कम्पनीबाट निकालिदियो अथवा त्यसलाई चाहिँ प्रमोसन दियो भने उसको चाहिँ के हुन्छ त उसको चाहिँ जुन इन्फर्मेसन छ त्यसमा त चेन्ज आउँछ, तर यहाँ पनि चेन्ज आउने भयो कि पोस्टमा पनि चेन्ज आउने भयो। अब रामलाई चाहिँ कम्पनीबाट फायर गरिदियो, निकालिदियो भने चाहिँ उसको यो नेम, एड्रेस र एज, इम्प्लोइ आइडी त जाने भयो, तर इम्प्लोइ आइडी पोस्टसँग रिलेटेड छ, त्यही भएर उसको म्यानेजर कम्पनीबाट म्यानेजरको पोस्ट नै हराउने भयो। अब त्यो त नराम्रो, त्यो चाहिँ के भयो त हाम्रो कमजोरीको कुरा भयो यो चाहिँ डेटाबेसको, किनकि अर्को नयाँ म्यानेजर त आउँछ नि त, त्यसमा म्यानेजरलाई त राख्नु पर्यो पोस्टलाई त फाल्न पाइएन मान्छेलाई फायर गर्यो भन्दैमा। त्यही भएर अब हामीले के गर्नुपर्छ त यहाँ भन्दाखेरि यही दुईवटा टेबल जस्ताको तस्तै हुन्छ, यहाँ चाहिँ एउटा पोस्टको लागि पनि छुट्टै आइडी चाहिँ एसाइन गर्ने। थियोरीमा चाहिँ लेख्ने त्यो लेख्ने कुराहरू let us consider a post ID so that the post can only be depend on post ID भनेर चाहिँ भन्ने, अनि एउटा चाहिँ टेबल बनाउने पोस्ट आइडी, जे दिँदा पनि मिल्छ, मैले दिएँ XYZ, sorry XY मात्र दिएँ, दुईवटा मात्र छ। पोस्ट म्यानेजर जे दिँदा पनि मिल्छ है, 1 2 दिँदा पनि मिल्छ, जे दिँदा पनि मिल्छ। ल अब चाहिँ कुरा हाम्रो सल्भ भयो, सबै कुरा सल्भ भयो। अब चाहिँ के हुन्छ, रामलाई फायर गरिदियो, उसको यहाँबाट इन्फो हट्छ, इन्फर्मेसन सबै रिमुभ हुन्छ, यहाँबाट पनि हट्छ, तर हाम्रो पोस्ट त यहाँ छ, पोस्टलाई त केही मतलबै छैन, उस त पोस्ट आइडीसँग मात्र डिपेन्ड हो। अब राम गए जाओस्, रामले जे गरे गरोस्, म त यहाँ पोस्ट आइडीसँग बसिरहेको छु भनेर चाहिँ पोस्ट यहाँ बसिरहेछ, पोस्टलाई केही समस्या छैन। त्यही भएर चाहिँ अब हामीले एउटा पोस्ट आइडी पनि बनाइदियौँ 3NF मा ट्रान्जिटिभ डिपेन्डेन्सी हटाउनको लागि। ल यति कुरा हो हाम्रो चाहिँ के त भन्दाखेरि सर्ट आन्सर क्वेसनको 10 नम्बरको क्वेसनमा, ठिक छ। यो पनि हामीले गऱ्यौँ। अब 11 मा जाउँ। Write a JavaScript to input 3 number and find the smallest among them. तिनवटा नम्बर अनि स्मलेस्ट पत्ता लगाउने, very easy, very easy program. अब यो त हामीले इजी लेख्न सक्छौँ if else use गरेर। कसरी गर्न सक्छौँ त भन्दाखेरि ओके म एउटा व्हाइट बोर्डमा गरिदिन्छु। ल यहाँनिर हेरौँ। अब मानौ यहाँनिर HTML लियौँ पहिला, जाभा स्क्रिप्ट HTML मा एम्बेड गर्नुपर्छ, स्क्रिप्टिङ ल्याङ्ग्वेज हो। हेड लियौँ, हेडलाई चाहिँ क्लोज गरौँ। मैले चाहिँ बडीमा चाहिँ स्क्रिप्ट लेख्छु, हेडलाई क्लोज गरिदिएँ, बडीलाई ओपन गरेँ। अब यो चाहिँ बेसिक फर्मेट भयो। अब सिम्पल स्क्रिप्ट चाहिँ खोल्ने, स्क्रिप्ट खोल्ने अनि भ्यार एउटा तिनवटा भ्यारिएबल लिनु पर्यो पहिला, अनि त्यसमा के गर्ने हो त if else use गरेर स्मलेस्ट हामीले पत्ता लगाउने हो। पहिला तिनवटा लिनु पर्यो। अब नम्बर लिनुपर्ने छ किनकि कम्पेयर गर्नुपर्छ, त्यही भएर नम्बर युज गर्ने, पार्से इन्ट युज गर्दा पनि हुन्छ, जे गर्दा पनि हुन्छ है त। नम्बर अनि प्रम्प्ट युज गर्नु पर्यो, के लिनको लागि, इनपुट लिनको लागि युजरबाट। Enter first number, enter first number. अब सिमिलर तरिकाले के गर्नु पर्यो त, सेकेन्ड पनि लिनु पर्यो, थर्ड पनि लिनु पर्यो। Prompt enter second number, इन्टर के त सेकेन्ड नम्बर, अनि सिमिलर इन्टर थर्ड नम्बर, अरू सबै सिमिलर हो है। इन्टर हाम्रो कति त थर्ड नम्बर, अरू सबै के हो त सिमिलर कुराहरू हो। त्यही भएर मैले यो चाहिँ यति मात्र लेखिदिएँ। तिनवटा इनपुट हामीले नम्बर लियौँ। अब के गर्ने, सिम्पल चेक गर्ने हो। इफ हाम्रो के त, if sorry यहाँ लेखिएन, ओके, if यो ए चाहिँ बी भन्दा ग्रेटर छ र ए चाहिँ सी भन्दा ग्रेटर छ, एन्ड हामीले लजिकल एन्ड युज गर्छौँ किनकि दुईटा ट्रु आयो भने मात्र ट्रु दिन्छ। यदि ए चाहिँ बी भन्दा ग्रेटर छ र सी भन्दा ग्रेटर छ, दुईटै कन्डिसन मिल्यो भने मात्र ट्रु दिन्छ। अनि यो कन्डिसन ट्रु भयो भने हाम्रो के हुन्छ त, document dot write, document dot write के गर्ने त, ग्रेटेस्ट नम्बर हाम्रो के हो, ग्रेटेस्ट नम्बर हाम्रो के हो यहाँनिर, A is the greatest number is plus A, प्लसले कन्क्याटिनेट गर्छ जाभा स्क्रिप्टमा, प्लस ए। अब अर्को कन्डिसन पनि चेक गर्नु पर्यो, एल्स if be check गरौँ, B is greater than A and B is greater than C. अब यो कन्डिसन म्याच भयो भने फेरि के हुन्छ, बी ग्रेटर हुन्छ, बी ग्रेटर हुन्छ। Document dot write the greatest number is plus B. फेरि अब अर्को चेक गर्नु पर्यो। अब अर्को चेक गर्नुपर्ने आवश्यक छ त यहाँनिर। यदि ए र बी दुइटै चाहिँ हाम्रो ग्रेटेस्ट भएन भने अब्भियस कुरा हो, फ्याक्चुअल कुरा हो, सी चाहिँ अटोमेटिकली के हुन्छ, ग्रेटेस्ट हुन्छ। अनि त्यसलाई चाहिँ के गर्ने त, सिम्पल चाहिँ के गर्ने त, अब यहाँनिर else document dot write greatest number is C भनिदिने, यति कुरा गरिदिने हो हामीले। अनि के गर्ने हो त, अनि स्क्रिप्ट क्लोज गर्ने हो, स्क्रिप्ट क्लोज गर्ने हो, अनि HTML sorry body close गर्ने, अनि HTML close गरिदिने। यति गऱ्यो भने हाम्रो के भयो त, क्वेसन चाहिँ सकियो। हाम्रो क्वेसनले सोधेको पनि हाम्रो के हो त, त्यही हो, write an input number and find the, okay यहाँनिर स्मलेस्ट भनेर छ है त, स्मलेस्ट भनेर चाहिँ मैले ग्रेटेस्टको गर्ने, खासै फरक छैन, यही साइनलाई चेन्ज गरिदिने मात्र हो, यता लैदिने मात्र हो, त्यही चेक गर्ने है त। ल स्मलेस्ट भनेर चाहिँ मैले ग्रेटेस्ट गरिदिएँ, केही भएन, कुरा एउटै हो। त्यहाँ चाहिँ साइन ग्रेटर देन र लेस देन साइनलाई चेन्ज गर्ने, स्वाप गरिदिने। ल अब यो क्वेसन पनि हाम्रो भयो 11। अरूमा सोधेको छ PHP script to connect MySQL database, very important question, यो चाहिँ सोध्न सक्छ, सोधिरहेको छ हरेक वर्ष, त्यही भएर अब यसको पनि एकचोटि सर्टमा म भनिदिन्छु, अलरेडी मैले यसमा चाहिँ भिडियो बनाइसकेको छु। अब यहाँनिर कनेक्सन गर्नको लागि कनेक्ट PHP to MySQL, हामीले सिम्पल के युज गर्छौँ त, MySQLi function use गर्छौँ, MySQLi function use गर्छौँ। अनि त्यसको प्यारामिटर छन् server name, user name, database name र पासवर्ड भनेर त्यो प्यारामिटरलाई चाहिँ लेख्नुपर्छ। अब गर्दा चाहिँ हामीले सिम्पल PHP खोल्ने, PHP अनि चारवटा प्यारामिटर दिने, server name equal local host, किनकि यो हाम्रो गर्ने भनेको लोकल सर्भरमा हो, ज्याम्पमा हामीले गर्छौँ, त्यही भएर लोकल होस्ट। अनि युजर नेम पनि दिउँ ल, डिफल्ट युजर नेम हाम्रो ज्याम्पको लागि रुट हो है त, रुट, सो रुट दिएँ। पासवर्ड पनि दिउँ, पासवर्ड पनि डिफल्ट के हो हाम्रो एम्प्टी, खाली हामीले दिन्छौँ। अनि डेटाबेस नेम पनि दिउँ एउटा, डेटाबेसलाई कनेक्ट गर्नु छ, त्यही भएर डेटाबेस नेम चाहिँ मैले दिएँ स्टुडेन्ट। ल यो चारवटा कुरा भइसकेपछि अब हामी अब चाहिँ कनेक्सन गर्ने फङ्सनलाई चाहिँ हामी युज गर्न सक्छौँ। यो चारवटा कुरा भइसकेपछि अब हामी के गर्छौँ त, कनेक्ट गर्ने फङ्सन युज गर्छौँ। कुनै एउटा भ्यारिएबलमा, मानौ मैले डलर कन भन्ने भ्यारिएबल लिएँ, त्यसमा चाहिँ हामी के गर्छौँ त, न्यू MySQLi, यो चाहिँ न्यू है त, न्यू MySQLi, अनि यो चारवटै प्यारामिटरलाई चाहिँ लेखिदिन्छौँ। Dollar server name, Server name, user name, password अनि डेटाबेस नेम। ठिक छ, चारवटै कुरालाई चाहिँ लेखिदियौँ। अब यो कनेक्ट भएको छ कि छैन भनेर चाहिँ हामीले चेक गर्नको लागि चाहिँ कोड लेख्नुपर्ने हुन्छ। कनेक्ट भएको छ कि छैन भनेर चेक गर्नको लागि हामीले if else use गर्छौँ। इफ यो डलर कन भन्नेले के दियो त? कनेक्ट इरर। यो चाहिँ के अब्जेक्ट अपरेटर हो है हाम्रो, यो एरो चाहिँ के दियो त? कनेक्ट इरर दियो। इरर दियो भने के गर्ने त? डाई। यो के गर्छ? डाईले चाहिँ आउटपुट दिन्छ तर प्रोग्राम चाहिँ टर्मिनेट गरिदिन्छ यसपछि। अब किनकि फल्स भयो भने हाम्रो चाहिँ कन्डिसन मिलेन भने अटोमेटिक प्रोग्राम चाहिँ हामीले टर्मिनेट गरिदिनको लागि डाई युज गर्छौँ। डाई के त हाम्रो कनेक्सन इरर। कनेक्सन इरर किन इरर आएको भन्नको लागि एउटा फङ्सन हामीले लेखिदिन्छौँ MySQLi, यसले चाहिँ किन इरर आएको भनेर डिस्प्ले गर्छ कनेक्ट इरर भन्ने फङ्सनले। ओके, यो भयो हाम्रो। अब यदि कनेक्सनमा चाहिँ इरर आएन भने चाहिँ हामीले के गर्ने त? एल्समा चाहिँ हामी के गर्ने त? इको युज गर्छौँ हामी चाहिँ डिस्प्ले गर्नको लागि, echo connection success, connection success. Okay, ल यति कुरा मात्र हो हाम्रो। अनि के गर्ने त? यस्तो क्लोज गरिदिने इल्सको, अनि कनलाई पनि क्लोज गरिदिने, यो ओपन गरेका थियौँ जुन हामीले त्यसलाई चाहिँ क्लोज गरिदिने कनेक्सनलाई, अनि पिएचपीलाई क्लोज गरिदिने। ओके, this much चाहिँ हाम्रो के भयो त? यहाँनिर चाहिँ हाम्रो कनेक्सन चाहिँ गर्ने कुराहरू चाहिँ यति भयो। अब अर्को क्वेसन हाम्रो के छ त भन्दाखेरि सर्ट आन्सर क्वेसनमा, ओके ल यहाँनिर हेरौँ है त, यो हामीले गऱ्यौँ। अब चाहिँ यहाँनिर अर्को के छ? Short notes on class and inheritance in OOPS, object oriented programming language. यो चाहिँ हामीले प्याटर्नमा हेरेका थियौँ, 12 क्वेसन ओओपीबाट आउँछ। अब यहाँ चाहिँ के सोधेको छ त? क्लास र इनहेरिटेन्सको बारेमा सर्ट नोट लेख्नुहोस् भनेको छ। अब यो चाहिँ हामीले कसरी गर्न सक्छौँ त भन्दाखेरि अब्जेक्ट ओरिएन्टेड प्रोग्राममा क्लास भनेको के हो त? कुनै पनि अब्जेक्टको ब्लु प्रिन्ट। अब हाम्रो वरिपरि सबै जे जे कुराहरू छ त्यो एभ्रिथिङ के हो? अब्जेक्ट हो कि। अब यहाँ चाहिँ यो मार्कर अब्जेक्ट हो होइन, यहाँ चाहिँ अब हामीले वरिपरि जुन देख्छौँ बुट्टाहरू त्यो चाहिँ अब्जेक्ट हो, रुखहरू अब्जेक्ट हो, त्यसपछि चाहिँ घरहरू अब्जेक्ट हो, कार अब्जेक्ट हो, everything we see around us is object. अनि त्यही अब्जेक्टको चाहिँ केलाई डिफाइन गर्ने त? प्रोपर्टिज र बिहेभियरलाई डिफाइन गर्ने एन्टिटीलाई हामी के भन्छौँ? क्लास भन्छौँ। Class is a blueprint or template use to define properties and behaviours that object will have. अब्जेक्टसँग भएको प्रोपर्टिज र बिहेभियरलाई डिफाइन गर्छ क्लासले। Act as a prototype from which the individual object are created, encapsulating data for the object and methods to manipulate the data भनेर चाहिँ छ हाम्रो। अब इक्जाम्पल लिन्छौँ भने एउटा कार भन्ने चाहिँ क्लासमा चाहिँ त्यसको के हुन्छ त? दुईटा कुरा हुन्छ क्या क्लासले डिफाइन गर्ने दुईटा कुरा, प्रोपर्टिज र अब्जेक्ट्सहरू चाहिँ। अब मानौँ प्रोपर्टिज र बिहेभियर्स जुनलाई चाहिँ हामी के भन्छौँ त? फङ्सन, अनि त्यो चाहिँ मेथड्स पनि भन्न सक्छौँ। अब यहाँ चाहिँ बिहेभियर्स पनि दिन मिल्छ। प्रोपर्टिजमा चाहिँ अब हामीले के दियौँ? कलर, मोडेल, स्पिड भनेर दियौँ। अनि अब कारको इक्जाम्पलमा टोयोटा, होन्डा, टेस्ला। अब यहाँनिर हामीले के दियौँ त? बिहेभियर्स दियौँ, मेथड्स दियौँ। अब मेथड्स फङ्सन कारको के के हुन्छ? स्पिड, स्पिड भन्नेको कारको फङ्सन भयो। इन्जिन, इन्जिन भनेको नि कारको फङ्सन गर्ने कुरा हो। यो कुराहरू चाहिँ हामीले दिन सक्छौँ। सिमिलरली अब स्टुडेन्ट भन्ने एउटा क्लास बनाउँछौँ भने स्टुडेन्टको प्रोपर्टिज के हुन्छ? Name, roll number, address. Objects अब स्टुडेन्टको इक्जाम्पल राम, सीता, हरि। काम के हुन्छ त? मेथड। एउटा कुनै नर्मल स्टुडेन्टले के गर्न सक्छ? उसले चाहिँ पढ्न सक्छ, स्टडी काम भयो, दगुर्न पनि सक्छ, रन गर्न सक्छ, खाना पनि खान सक्छ। यी कुराहरू के भयो त? मेथड्स फङ्सनमा चाहिँ गयो। अब सिमिलरली हेरौँ हाम्रो के त? इनहेरिटेन्स। इनहेरिटेन्स भनेको चाहिँ क्लासलाई चाहिँ सब क्लासमा डिभाइड गर्ने। कुनै पनि क्लासलाई सब क्लासमा चाहिँ हामी के गर्छौँ त? डिभाइड गर्छौँ भने त्यसलाई चाहिँ इनहेरिटेन्स हुन्छ, इनहेरिटेन्स भनिन्छ। अनि इनहेरिटेन्स गर्दा जुन क्लासलाई डिभाइड भएको छ त्यसमा चाहिँ जुन ओरिजिनल क्लास छ त्यसको पनि प्रोपर्टिज जान्छ।
त्यसरी चाहिँ हामीले चाहिँ बुझ्न सक्छौँ। अनि जुन चाहिँ हाम्रो ओरिजिनल क्लास छ त्यसलाई हामी प्यारेन्ट अथवा बेस क्लास भन्छौँ र जुन चाहिँ सब क्लास छ, नयाँ क्लास डिराइभ गरेका छौँ, त्यसलाई चाहिँ चाइल्ड अथवा डिराइभ क्लास भनेर भन्छौँ। इक्जाम्पल हेरौँ है, प्यारेन्ट क्लास एनिमल, एनिमलको सब क्लास के के हुन सक्छन् त? एनिमलमा अब म्यामल हुनसक्छ अनि रेप्टाइल्स हुनसक्छ सब क्लासहरू। चाइल्ड क्लास के हुनसक्छ त? इक्जाम्पल म्यामलको इक्जाम्पल डग, ह्युमन, यहाँनिर चाहिँ हामीले दिएका छौँ। अनि यसको एनिमलको प्रोपर्टिज, जनरली एनिमल भन्दा बित्तिकै हामी के सोच्छौँ त? एनिमलले सास फेर्छ, ब्रिथ, यस, खाना खान्छ, इट, दुगुर्छ एनिमल, रन, मोसन गर्न सक्छ। त्यो कुरा चाहिँ हाम्रो सब क्लासमा नि गयो कि। अब डगले पनि त खाना खान सक्छ, सास फेर्न सक्छ। अनि एडिसनल प्रोपर्टी आयो, कुनै एउटा नयाँ प्रोपर्टी पनि आउन सक्छ यसमा चाहिँ। अब डगले बार्क गर्छ। अब एनिमलको सब क्लासमा डग मात्र पर्छ त अरू पनि पर्छ। मानौ के पर्यो त? स्नेक पनि त पर्यो नि त एनिमलमा। अब स्नेकको एडिसनल प्रोपर्टी के भयो त? बाइट, उसले चाहिँ के गर्न सक्छ? टोक्न सक्छ, पोइजनस, त्यो चाहिँ उसको एडिसनल प्रोपर्टी, त्यसमा मात्र भएको प्रोपर्टी पनि हुन्छन् र प्यारेन्ट क्लासको प्रोपर्टी पनि हुन्छ इनहेरिटेन्सबाट। अब अर्को इक्जाम्पल हेरौँ, भेहिकल। भेहिकलको के हुन्छ? जनरल प्रोपर्टिज व्हिल्स हुन्छ, इन्जिन हुन्छ, जनरल प्रोपर्टिज भयो। अब भेहिकलको चाइल्ड क्लास, एउटा भेहिकलको इक्जाम्पल दिउँ, कार भयो। अब यसमा व्हिल र इन्जिन त आयो। अब एडिसनल प्रोपर्टी अब यहाँ के आउन सक्छ त? एयर कन्डिसनर, म्युजिक सिस्टम एउटा कारमा हाल्न सक्छौँ। अब सिमिलर बाइकको कुरा गऱ्यौँ भने बाइकमा एसी हाल्न मिल्दैन, त्यहाँ त अब नेचुरल एसी हुन्छ होइन बाइकमा त। अब बाइकको कुरा गऱ्यौँ भने टु व्हिलर, त्यो चाहिँ त्यसको के भयो त? एडिसनल प्रोपर्टी भयो, त्यसमा मात्र हुने प्रोपर्टी, दुईवटा मात्र पाङ्रा हुन्छन् बाइकमा। त्यसरी चाहिँ हामीले गर्न सक्छौँ। यो चाहिँ के भयो त? हाम्रो इनहेरिटेन्सको कुराहरू भयो। अब अर्को क्वेसन के छ हेरौँ, फटाफट हेरौँ। ओके, ल अर्को क्वेसन चाहिँ यहाँनिर के छ त भन्दाखेरि 12 नम्बर पनि गऱ्यौँ है त हामीले। What is requirement gathering? Explain different requirement gathering methods. अब कुनै पनि सफ्टवेयर डेभलपमेन्ट लाइफ साइकलको फेजमा रिक्वायरमेन्ट ग्यादरिङ भनेको के हो त भन्दाखेरि कसरी सफ्टवेयर बनाउने, सफ्टवेयरमा के के राख्ने हो, सफ्टवेयरमा बनाउँदा चाहिँ के के रिक्वायरमेन्ट, के के चाहिँ युजरलाई चाहिँ के के कुराहरू चाहिँ मिट गर्नुपर्छ भन्ने सबै कुराहरू रिक्वायरमेन्ट ग्यादरिङले हेर्छ। Requirement gathering is the process of collecting, identifying, documenting the needs and expectation of user and stakeholders for a system or a software. कुनै पनि युजरको लागि अथवा कुनै पनि अर्गनाइजेसनको लागि अथवा कुनै पनि सफ्टवेयर बनाउने व्यक्तिको लागि, क्लाइन्टको लागि उसको एक्सपेक्टेसन के छ त्यसलाई चाहिँ मिट गर्नको लागि विविध कुराहरूलाई कलेक्ट गर्ने, आइडेन्टिफाई गर्ने प्रोसेसलाई नै के भन्छौँ हामी? रिक्वायरमेन्ट ग्यादरिङ भन्छौँ। अब रिक्वायरमेन्ट ग्यादरिङ कसरी गर्न सकिन्छ, रिक्वायरमेन्ट ग्यादरिङको डिफ्रेन्ट मेथड्सहरू एक्सप्लेन गर भनेको छ। डिफ्रेन्ट मेथड्स हामीसँग हामीलाई चाहिँ यत्तिकै पनि हामीले सोचेर पनि भन्न सक्छौँ। रिक्वायरमेन्ट कुनै पनि कुराको रिक्वायरमेन्ट कलेक्ट गर्नु छ भने हामीले इन्टरभ्यू लिन सक्छौँ, क्वेसन गर्न सक्छौँ, सर्वे गर्न सक्छौँ, पहिले लेखिएको डकुमेन्टहरू एनालाइसिस गर्न सक्छौँ। त्यो कुराहरू चाहिँ छ। यहाँनिर फर्स्टमा के छ? इन्टरभ्यू। इन्टरभ्यू भनेको के हो त? जसले चाहिँ सफ्टवेयर बनाउने हो उसले चाहिँ डाइरेक्टली क्लाइन्टलाई चाहिँ क्वेसन सोध्ने, तपाईँलाई कस्तो सफ्टवेयर चाहिएको हो, सफ्टवेयरमा के के चाहिएको भनेर डाइरेक्ट क्वेसन सोध्ने। अनि अर्को छ हाम्रो सर्वे। अब डिफ्रेन्ट ग्रुप अफ पिपलबाट चाहिँ सर्वे लिने के। अब मानौ 100 जनाको एउटा ग्रुप बनाएर के गर्ने त त्यहाँनिर, अब यस्तो सफ्टवेयर मैले बनाउन लागेको छु, यसमा चाहिँ के के चाहिएला त, तपाईँको आफ्नो भ्यू दिनुहोस् भनेर चाहिँ एउटा सर्वे गर्न सकिन्छ। त्यो सर्वेमा चाहिँ डिफ्रेन्ट लिस्ट अफ क्वेसनहरू पनि सोध्न सकिन्छ। अर्को हाम्रो के छ? वर्कसप्स। अब यसमा के हुन्छ त भन्दाखेरि डेभलपर र युजरले चाहिँ डिस्कस गर्छन्। त्यो वर्कसप के, अब गाडी बनाउने वर्कसप जस्तै सफ्टवेयर बनाउने वर्कसपमा चाहिँ के हुन्छ त? डिस्कसन हुन्छ सफ्टवेयर रिक्वायरमेन्टहरूलाई चाहिँ मिट गर्नको लागि। अर्को अब्जर्भेसन। अब अब्जर्भेसनबाट चाहिँ धेरै कुराहरू हामीले सिक्न सकिन्छ। पहिलाको कुनै सफ्टवेयर रिलेटेड सफ्टवेयर छ भने अनि त्यसपछि चाहिँ युजरलाई चाहिँ के के चाहिएको छ भन्ने कुराहरू चाहिँ हामीले अब्जर्भ गरेर पनि धेरै कुराहरू लिन सकिन्छ। सिमिलर अर्को छ प्रोटोटाइपिङ। प्रोटोटाइपिङ भनेको चाहिँ एउटा मोडल क्रिएट गर्ने, त्यो सफ्टवेयरको एउटा मोडेल बनाउने अनि त्यो युजरलाई दिने। अनि यदि त्यो सफ्टवेयरको मोडेलबाट युजर चाहिँ सेटिस्फाई भयो भने हो मलाई ठ्याक्क यस्तै सफ्टवेयर चाहिएको हो भन्यो भने चाहिँ अनि के गर्ने त? रियल सफ्टवेयरको लागि कोडिङ गर्ने। पहिला एउटा डिजाइन मात्र दिने क्या, यस्तो बन्छ है हाम्रो, यसरी हुनेछ, काम यसरी गर्छ, तपाईँ यसमा चाहिँ कतिको सेटिस्फाई हुनुहुन्छ भनेर चाहिँ क्लाइन्टलाई सोध्ने। क्लाइन्टले के भन्छ? ल ठिक छ, मलाई चाहिँ यो सफ्टवेयर मन पर्यो भन्यो भने चाहिँ अनि बल्ल एक्चुअल सफ्टवेयर लेख्ने। त्यसलाई हामी के भन्छौँ?
प्रोटोटाइपिङ भन्छौँ। डकुमेन्ट एनालाइसिस, अब पहिल्यैदेखि बनाएको सफ्टवेयरहरू छन् भने अब त्यसको चाहिँ डकुमेन्टहरू हुन्छन्, कसरी लेखिएको छ, कसरी डिजाइन गरिएको छ, कसरी कोड गरिएको छ, त्यो कुरा चाहिँ हेर्ने, रिपोर्ट्सहरू पहिलाको हेर्ने। अनि युजर केस र युजर स्टोरिज भनेको चाहिँ अब यहाँ के छ त भन्दाखेरि युजरका चाहिँ स्टोरिजको माध्यमबाट चाहिँ कुनै पनि केसहरू चाहिँ रिड गरेर चाहिँ के गर्ने त युजरलाई चाहिँ त्यो सफ्टवेयर र सिस्टम कतिको मनपर्छ भन्ने कुरा चाहिँ हेर्न सकिन्छ। अर्को हाम्रो छ ब्रेन स्ट्रोमिङ, अब डिफ्रेन्ट डिस्कसन गर्ने, अब एकदम इन्टेलेक्चुअल पिपलको ग्रुपमा चाहिँ मिटिङ गर्ने, डिस्कसन गर्ने अनि त्यहाँबाट चाहिँ कन्क्लुजन निकाल्ने। यो हाम्रो के भयो त रिक्वायरमेन्ट ग्यादरिङको मेथड्सहरू भयो। अब यहाँनिर जाउँ, ल हेर है, 13 नम्बर पनि सक्यौँ हामीले, 13 नम्बर पनि गऱ्यौँ। अब हाम्रो 14 नम्बरमा छ what is AI, explain application areas of AI. Very important question. हाम्रो चाहिँ रिसेन्ट ट्रेन्ड इन टेक्नोलोजीबाट चाहिँ मोस्ट फेमस क्वेसन यो, हरेक मोस्टली सोधिएको, धेरै वर्ष चाहिँ सोधिएको क्वेसन चाहिँ एआईको बारेमा सोधिएको छ। अब एआई भन्दा बित्तिकै के हो त? Artificial intelligence, giving human like intelligence to machines, that is we call the AI, artificial intelligence. It is the branch of computer science that focus on creating machines or computer system that can perform tasks that normally require human intelligence. ह्युमनले गर्ने कामहरू मेसिनले गरिदियो भने त्यो के भयो त? एआई भयो, आर्टिफिसियल इन्टेलिजेन्स भयो। अब अहिले त एआई त कहाँ पुगिसक्यो त्यो हामीलाई थाहा छँदैछ होइन, के के भइरहेका छन् एआईको कारणले, के के अचम्मका कुराहरू पनि भइरहेका छन् होइन, त्यो कुराहरू त अब हामीलाई थाहा भएकै कुराहरू भयो। अनि एआईले चाहिँ अब जनरली केमा फोकस गर्छ त भन्दाखेरि मेसिनले लर्निङ गर्ने, आफूले गरेको मिस्टेकबाट सिक्ने, जसरी हामीले सिक्छौँ, कुनै मिस्टेक गऱ्यौँ भने अर्कोचोटि त्यो मिस्टेक गर्दैनौँ हामीले, त्यसरी हामीले लर्निङ गर्छौँ। त्यो कुराहरू चाहिँ एआईले पनि सिक्छ, मेसिनले सिक्छ भने त्यहाँ पनि एआईको के हो त स्कोप हो मेसिनले। अनि रिजन गर्ने, यो कुरा ठिक बेठिक ह्युमनले जसरी ठिक बेठिक छुट्याउने, प्रब्लम सल्भ गर्ने, अन्डरस्ट्यान्डिङ ल्याङ्ग्वेज अनि डिसिजन मेक गर्ने, based on the various scenario machines making decision. अब इक्जाम्पल, हाम्रो इक्जाम्पल त अब हामीलाई जति पनि थाहा छ, सिरी र गुगल, यो पनि भोइस एसिस्टेन्ट्सहरू, यिनीहरू पनि एआई हुन्। हामीले चाहिँ केही कुराहरू सोध्यो भने हेलो सिरी भनेर चाहिँ हामीले चाहिँ केही कुराहरू चाहिँ हे सिरी भन्दै होइन सोध्यो भने चाहिँ उसले इन्स्ट्यान्ट आन्सर गरिदिन्छ। ड्यु टु आर्टिफिसियल इन्टेलिजेन्सको चाहिँ त्यहाँ के हुन्छ त म्यानुअल हुन्छ, त्यही भएर चाहिँ त्यसले चाहिँ डाइरेक्टली आन्सर गरिदिन्छ। अनि अर्को के छ हाम्रो recommendation system use by Netflix र युट्युब। अब युट्युबमा चाहिँ एउटा टाइपको भिडियो हेर्नुभयो भने तपाईँहरूले त्यस्तै टाइपको भिडियोको भोलि चाहिँ लाइन लागेको हुन्छ कि आफ्नो होम पेजमा होइन, त्यो पनि एउटा एआई टाइप एल्गोरिदम एआई चाहिँ त्यहाँ चाहिँ युज भइरहेको छ। अनि सिमिलरली अब युट्युबमा चाहिँ अब यसरी चाहिँ अब आफ्नो मुड अनुसारको मुभीहरू पनि हेर्न मिल्छ, रिकमेन्ड गरिदिन लाउन मिल्छ होइन, मुड बेस्ड कुराहरू पनि, त्यो कुराहरू पनि एआई भइहाल्यो। अनि self driving cars develop by होइन चाहिँ छुटेछ, अब डेभलप के केले गराएको छ त टेस्लाले, अनि हुन्डाईले पनि गरेको छ, अहिले त हन्डे पनि भन्छ कोहीले, हन्डे, यस्ता कम्पनीहरूले चाहिँ सेल्फ ड्राइभिङ कार्सहरू पनि बनाउन थालेका छन्। त्यो कुराहरूमा पनि एआई चाहिँ युज हुन्छ। अब application of AI in education भनेर क्वेसनमा सोधेको छ। अब एप्लिकेसन के छ त एजुकेसनमा भन्दाखेरि अब जेनरलाइज तरिकाले पनि हामीले भन्न सक्छौँ एआईको एजुकेसनमा के इम्प्याक्ट छ त। हामीले जस्तो खालको क्वेसन पनि हामीले एआईमा च्याट जिपिटी फ्याट्टा हान्छौँ, एन्सर उसले दिइहाल्छ। जस्तो खालको क्वेसन पनि हामीले एउटा क्लिकमा चाहिँ पत्ता लगाउन सक्छौँ। अनि त्यसपछि चाहिँ अब एजुकेसनको सेक्टरमा चाहिँ अब अटोमेटिक ग्रेडिङ सिस्टमहरू बनाउने, मार्क्स हालिदिने अनि उसले चाहिँ टक्क ग्रेडिङ बनाएर दिन्छ। अनलाइन ट्युटरहरूको गर्नको लागि होइन, टिचिङ गर्नको लागि पनि हाम्रो हेल्प हुन्छ। यहाँनिर चाहिँ मैले लेखाएको छु personalize learning based on student ability, कस्तो खालको स्टुडेन्टको चाहिँ एबिलिटी के छ, उसको चाहिँ पर्फर्मेन्स कस्तो छ, त्यही अनुसार चाहिँ त्यही तरिकाले सिकाउँछ। अलिकति ब्रिलियन्ट स्टुडेन्ट छ भने उसलाई त्यस्तै ल्याङ्ग्वेजमा सिकाउँछ, अलिकति नर्मल स्टुडेन्ट छ भने, एभरेज स्टुडेन्ट छ भने उसलाई अलिकति सजिलो ल्याङ्ग्वेजमा सिकाउँछ। त्यसरी चाहिँ पर्सनलाइज लर्निङ दिन्छ। इन्टेलिजेन्ट ट्युटरिङ सिस्टम होइन, अटोमेटिक ग्रेडिङ, भर्चुअल एसिस्टेन्सहरू अनि स्मार्ट कन्टेन्ट क्रिएसनहरू गर्नको लागि स्टुडेन्ट पर्फर्मेन्स पनि एनालाइज गर्न सक्छ अनि अनलाइन लर्निङको लागि सपोर्ट पनि प्रोभाइड गर्छ। यी कुराहरू के भयो त हाम्रो एप्लिकेसन अफ एआई भयो। अब हाम्रो अर्को क्वेसन के छ? यो क्वेसन पनि हामीले सक्यौँ 14 नम्बर। अब जाउँ लङ आन्सर क्वेसनमा। केमा जाउँ त अब लङ आन्सर क्वेसनमा। ओके, ल यहाँनिर हेरौँ। अब यहाँ लङ आन्सर क्वेसन 15 नम्बरबाट सुरु हुन्छ। फर्स्ट क्वेसन मैले भनेको थिएँ मोस्ट प्रोभाब्ली सेकेन्ड च्याप्टरबाट आउँछ, 99% चाहिँ सेकेन्ड च्याप्टरबाटै आउँछ। यहाँ पनि सेकेन्ड च्याप्टरबाट आएको छ, डेटा एन्ड कम्युनिकेसन नेटवर्कबाट चाहिँ आएको छ।
अब यहाँ चाहिँ what is transmission medium, explain its major types with advantage and disadvantage भनेको छ। अब ट्रान्समिसन मिडियम भनेको के हो त? ट्रान्समिसन मिडियम भनेको just medium to from where data travel, it is a pathway through is the data travels हैन। अब यहाँनिर हेर, means of communication between the network device, transmission media भनेको दुईटा नेटवर्किङ डिभाइसलाई चाहिँ कनेक्ट गर्ने अनि डेटा ट्रान्सफर गर्ने, through is the data travels, the path through is the data travels is called communication channel. र यसैको मिडियमलाई हामी के भन्छौँ? ट्रान्समिसन मिडियम भन्छौँ। टाइप्स के छन्? गाइडेड र अनगाइडेड छ। गाइडेडमा हाम्रो के हुन्छ? केबल्स फिजिकल पाथ थ्रु चाहिँ ट्रान्सफर हुन्छ डेटा चाहिँ। यहाँ चाहिँ के हुन्छ त? Wirelessly through the open space transfer हुन्छ। अब डाइरेक्ट कनेक्सन हुने भयो सेन्डर र रिसिभरको बिचमा। यहाँ चाहिँ के हुने भयो त? Data electromagnetic wave direct connection हुँदैन, ऱ्यान्डमली जहाँबाट पनि ट्रान्सफर हुनसक्छ। अनि यो चाहिँ ट्रान्समिसन is limited, यो चाहिँ लिमिटेड हुँदैन है। यहाँ चाहिँ लिमिटेड भएछ, यहाँ चाहिँ के हुन्छ त? लिमिटेड हुँदैन। यो चाहिँ यताको फिचर हो, यो चाहिँ यताको फिचर हो है त। ल, यति कुराहरू चाहिँ भयो। अनि फिचर्स के छ त? High bandwidth data transfer rate चाहिँ हाई हुने भयो, किनकि डाइरेक्टली केबलबाट ट्रान्सफर हुन्छ, डेटा लस हुने चान्स कम हुन्छ। अनि हाई सिक्योरिटी, सिक्योरिटी हाई हुने भयो, ह्याकहरू हुने भएन, डेटा थेफ्टहरू हुने चान्स चाहिँ कम हुने भयो, कस्ट पनि कम पर्छ अनि फास्टर डेटा ट्रान्समिसन हुने भयो। अब सिमिलरली इक्जाम्पलमा के छ हाम्रो? Twisted pair cable, coaxial cable, fiber optics cable. यता हाम्रो के छ इक्जाम्पल्समा चाहिँ radio wave, microwave, satellite, Bluetooth, infrared, WiFi, LiFi, यो चाहिँ लाइट फिडिलिटी अहिलेको लेटेस्ट टेक्नोलोजी, यिनीहरू चाहिँ यहाँनिर चाहिँ छन्। अब यसको चाहिँ एडभान्टेज र डिसएडभान्टेज पनि एक्सप्लेन गर भनेको छ। गाइडेडको चाहिँ एडभान्टेज के छ त भन्दाखेरि गाइडेडमा चाहिँ डाइरेक्टली तारबाट जाने हो, त्यहाँ चाहिँ कुनै ह्याक गर्ने सिस्टम हुँदैन, डेटा चाहिँ चोरी गर्ने, डेटा थेफ्ट गर्ने सिस्टम हुँदैन, त्यही भएर चाहिँ त्यो सिक्योर्ड हुन्छ, बढी चाहिँ के हुन्छ? सिक्योर्ड हुन्छ, त्यहीबाट चाहिँ डेटा चोर्न चाहिँ गाह्रो हुन्छ। अब लेस इन्टरफेरेन्स, इन्टरफेरेन्स पनि हुने भएन, किनकि कुनै म्याग्नेटिक वेभ अथवा इलेक्ट्रिक वेभ सिग्नलको रूपमा चाहिँ यसले काम गर्दैन, आफ्नो तारबाट चाहिँ डेटा गइरहेछ, त्यही भएर त्यसलाई चाहिँ अरूले चाहिँ के गर्न सकेन त? ह्याम्पर गर्न सकेन, त्यही भएर इन्टरफेरेन्स पनि कम हुने भयो, डेटा चाहिँ फुल ट्रान्सफर हुन्छ, कम्प्लिट डेटा ट्रान्सफर हुन्छ। हायर डेटा स्पिड, डेटाको स्पिड पनि हायर हुन्छ अप्टिकल केबलहरू युज गर्यो भने। अनि स्टेबल कनेक्सन, किनकि वायरलेसमा के हुन्छ? जताबाट पनि कनेक्सन आइरहेको छ, ट्राफिकहरू छ होइन, जताबाट पनि आइरहेको छ, कनेक्सन स्लो भयो भने फेरि डेटा चाहिँ कम आउँछ, तर यहाँ चाहिँ स्टेबल, एउटा तारबाट सर र डेटा गइरहेको छ, स्टेबिलिटी हाई हुन्छ। ओके, अब डिसएडभान्टेज हेरौँ। डिसएडभान्टेज के भयो त? मोबिलिटी चाहिँ लिमिटेड हुने भयो, किनकि एउटा तारबाट just A to B data transfer हुन्छ, just A to B, A to B straight पाथमा चाहिँ ट्रान्सफर हुन्छ। मोबिलिटी अब वायरलेस भएको भए चाहिँ हाम्रो यसरी चाहिँ जताबाट पनि डेटा जान्थ्यो, मोबिलिटी बढी हुन्थ्यो, यहाँ चाहिँ लिमिटेड हुने भयो, कनेक्टेड विथ केबल्ससँग चाहिँ जोड्नु पर्यो। इन्स्टलेसन कस्ट चाहिँ एक्सपेन्सिभ छ, त्यसपछि चाहिँ सस्तो पर्छ, तर इन्स्टलेसन कस्ट चाहिँ एक्सपेन्सिभ छ, तारहरू जोड्नु पर्यो, डिभाइसहरू ल्याउनु पर्यो, मेन्टेनेन्स गर्न डिफिकल्टी छ। अब एउटा तार ब्रेक भयो भने कहाँ ब्रेक भयो, हामीलाई लामो तार छ भने अब कहाँबाट बिग्रिया हो हेर्नु पर्यो, त्यसलाई बनाउनु पर्यो अथवा रिप्लेस गर्नु पर्यो। अनि not suitable for long distance, किनकि लङ डिस्टेन्समा अब तार कति लाने त होइन, कि त लङ डिस्टेन्समा लाँदा अब के हुने भयो त, त्यहाँ चाहिँ डेटा लस पनि हुँदै जाने भयो होइन, 100% त अब डेटा चाहिँ सेन्ड हुँदैन, लस हुँदै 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 जान्छ। अनि ए टु बीसम्म एकदम लामो डिस्टेन्स छ भने के हुन्छ त, डेटा चाहिँ कम जान्छ, अनि डेटा चाहिँ लस हुने चान्स बढी हुन्छ, स्पिड पनि स्लो हुन्छ, त्यही भएर रिपिटरहरू युज गर्नुपर्छ र लङ डिस्टेन्सको लागि त्यति सुइटेबल छैन। अर्को हाम्रो अब अनगाइडेड मिडिया, केबल नै चाहिएन, एडभान्टेज भयो, केबलको झन्झट भएन, तारहरूको झन्झट भएन, मोबिलिटी सपोर्ट गर्छ, जताबाट पनि डेटा आओस्, ओपन स्पेसमा स्याटेलाइटबाट, अब स्याटेलाइटबाट कहाँ कहाँ डेटा आइरहेको छ त, पुरै अर्थभरि जताबाट पनि डेटाहरू आइरहेको छ, एउटा चाहिँ फिक्स्ड पाथ छैन, त्यही भएर चाहिँ हामीले गर्न सक्छौँ। अर्को के छ हाम्रो, लार्ज एरिया कभर गर्छ, स्याटेलाइटले पुरै अर्थलाई कभर गरिरहेछ, त्योभन्दा बेस्ट इक्जाम्पल केही पनि भएन। Flexible network setup, network setup पनि के हुन्छ त, फ्लेक्सिबल हुन्छ। अनि अनगाइडेडको के भयो हाम्रो, लेस सिक्योर्ड, किनकि सिग्नललाई चाहिँ के गर्न मिल्छ त, ह्याक गर्न मिल्छ, अनि त्यसलाई चाहिँ बिचमा चाहिँ डेटा थेफ्ट गर्न मिल्छ, चोरी गर्न मिल्छ, त्यो कुरा भएर चाहिँ अनसिक्योर्ड भयो। मोर इन्टरफेरेन्स, किनकि अब्सट्याकल सिग्नललाई चाहिँ के गर्न सक्छन् त, एफेक्ट गर्न सक्छन्, एफेक्ट गर्न चाहिँ मिल्छ माइक्रोवेभ र रेडियो वेभ सिग्नलहरूलाई। अनि लो रिलायबिलिटी, रिलायबिलिटी चाहिँ कम हुन्छ, अनि ब्यान्डविथ चाहिँ लिमिटेसन हुन्छ, किनकि तारबाट होइन वायरलेसली गइरहेछ, त्यही भएर ब्यान्डविथ चाहिँ के हुन्छ त, लिमिटेसन हुन्छ।
ओके, ल 15 नम्बर पनि क्वेसन हाम्रो सकियो। अब हामी कहाँ जान्छौँ? 16 नम्बर लास्ट क्वेसनमा। 15 नम्बर पनि सकियो। अब 16 नम्बर जेनरली हाम्रो केबाट आउने हो त? स्ट्रक्चर अथवा फङ्सन, सरी फाइलबाट आउने हो। तर 2082मा चाहिँ यहाँ चाहिँ फाइलबाट नदिएर फङ्सनबाट दिएको छ है त। यो चाहिँ त्यसरी चाहिँ कहिलेकाहीँ चाहिँ के गरिदिन सक्छ, प्याटर्न चेन्ज गरिदिन सक्छ। अब अघिल्लोचोटि फङ्सनबाट दियो, अहिले चाहिँ हाई चान्स छ यहाँ चाहिँ फाइलबाट आउने, त्यही भएर फाइल पनि पढ्ने राम्रोसँग अनि फङ्सनबाट पनि दिन सक्छ है त। मैले यो भनेको थिएँ स्ट्रक्चर कि फङ्सनबाट पनि आउन सक्छ, फाइलबाट पनि आउन सक्छ। अब स्ट्रक्चरबाट त भेरी सिम्पल, एकदमै इजी प्रोग्राम दिएछ है अघिल्लो वर्ष, very very easy program. Just के गर्ने त, डिटेल्सलाई चाहिँ इनपुट लिने अनि चाहिँ के गर्ने त, डिस्प्ले गर्ने। अब के के रिड गर्ने ल हेर है त, एकाउन्ट नम्बर, नेम र एड्रेस रिड गर्ने 10वटा कस्टमरको, अनि त्यसलाई के गर्ने त, डिस्प्ले गर्ने using structure and array. Very easy question, simple गरौँ हामी। ह्यास इन्क्लुड stdio.h एउटा स्ट्रक्चर बनाऊ। यस्तो क्वेसनहरू मैले अलरेडी गरिसकेको छु है, त्यही भएर म फास्ट फास्ट गर्छु। अब स्ट्रक्चर चाहिँ एउटा कस्टमरको छ, त्यही भएर कस्टमर नाम दिएँ, कस्टमर। अब यहाँनिर के के चाहिएको छ त? एकाउन्ट नम्बर चाहिएको छ, एकाउन्ट नम्बर दिएँ मैले। अर्को के चाहिएको छ हामीलाई? नेम चाहिएको छ, नेम। अब स्ट्रिङको लागि चाहिँ मैले एरे युज गरेँ। अनि अर्को हामीलाई के चाहिएको छ त? अर्को हामीलाई के खोजेको छ? एड्रेस, एड्रेस खोजेको छ, एड्रेस खोजेको छ, एड्रेस पनि दिने। अब भइहाल्यो, 10वटा कस्टमरको छ, मैले चाहिँ त्यही भएर C10 10वटा चाहिँ गरिदिएँ, यहीँनिर चाहिँ नाम दिएँ। अब मेन फङ्सन खोल्ने, के गर्ने त? मेन फङ्सन खोल्ने, अनि यहाँनिर के गर्ने त? अब रेकर्डहरूलाई चाहिँ लिने। अब हामीले चाहिँ 10वटा कस्टमरको लागि के गर्नुपर्छ? लुप युज गर्नुपर्छ, त्यही भएर एउटा आई भन्ने भेरिएबल लिने अनि के गर्ने त? Printf enter customers details भनिदिने, डिटेल्स, ठिक छ। यति गरिसकेपछि अब फर जेरोबाट सुरु गर्ने, एरे युज गर्दा सधैँ I equal 0, I is less than 10 plus plus। के गर्नु पर्यो त हामीले? डेटा नेम, एड्रेस र एकाउन्ट नम्बर चाहिँ माग्नु पर्यो। प्रिन्टएफ गर्ने, printf enter customer account number, name and address, address भनेर चाहिँ माग्ने। ओके, एड्रेस भनेर चाहिँ माग्ने हैन। अनि यसलाई के गर्नु पर्यो त? स्क्यानएफ लिएर चाहिँ इनपुट लिनु पर्यो। अब एकाउन्ट नम्बरको लागि %d, नेमको लागि यस, एड्रेसको लागि यस। अब यसलाई एक्सेस गर्दा डट अपरेटर युज गर्नुपर्छ स्ट्रक्चरको मेम्बर एक्सेस गर्दा। यहाँनिर चाहिँ हाम्रो के हुने भयो त? सी, हाम्रो चाहिँ यो एकाउन्ट नम्बर भनेको के हो त? इन्टिजर हो, त्यही भएर एम पर्सेन्ट युज गर्ने अनि CI dot account number, account नम्बरलाई चाहिँ के गर्ने त? सरी, एकाउन्ट नम्बरलाई चाहिँ यसरी चाहिँ लिने। अब यहाँनिर अब अर्को नेम लिनु पर्यो, स्ट्रिङ लिँदा एम पर्सेन्ट युज गर्नु पर्दैन, CI dot name simple, अनि CI dot address, CI dot address। ल इनपुट लियौँ, फर लुप क्लोज गरिदेऊ, फर लुप क्लोज गरिदेऊ। अब हामीले यही कुरालाई चाहिँ प्रिन्ट गरिदिने मात्र हो, यति कुराहरू हामीले गरिसक्यौँ। जस्ट अब के गरिदिने हो त? यो कुरा प्रिन्ट गरिदिने हो हैन। प्रिन्ट गर्नको लागि फेरि अर्को फर लुप खोल्ने, for I equal 0, I is less than 10, I plus plus, for loop खोल्ने। अब यहाँनिर यही फर लुपमा गर्न मिल्छ कि मिल्दैन भन्ने क्वेसन आउँछ। यो फर लुपमा गऱ्यो भने के हुन्छ त भन्दाखेरि एकजना कस्टमरको रेकर्ड लिन्छ, प्रिन्ट गरिदिइहाल्छ, अनि फेरि अर्कोको लिन्छ, प्रिन्ट गरिदिइहाल्छ। अब हामीलाई कस्तो चाहियो त? एकैचोटि 10वटाको लियोस् अनि एकैचोटि प्रिन्ट गरोस्, त्यसको लागि चाहिँ दुईवटा फर लुप युज गरेको।
अब यहाँनिर के गर्नु पर्यो त? जस्ट प्रिन्ट गर्ने काम मात्र हो, प्रिन्ट एफ। अरू राम्रो बनाउने काम चाहिँ तिमीहरूको है त, कसरी चाहिँ एप्रोप्रिएट बनाउने त्यो चाहिँ गराउने, त्यहाँ चाहिँ मैले त्यो चाहिँ अलरेडी सिकाइसकेको छु। The name is %s, address is %s and account number is %d। अब नेम हाम्रो केमा छ? Ci dot name, ci dot name. Address केमा छ? Ci dot address. अनि हाम्रो एकाउन्ट नम्बर केमा छ? Ci dot ACC number. ल यति कुरा हो, यति कुरा हो, ठिक छ, यति कुरा हो। क्लोज गरिदेऊ, रिटर्न जिरो गरिदेऊ, रिटर्न जिरो गरिदेऊ। अनि के गरिदेऊ त? यसलाई पनि क्लोज गरिदेऊ मेन फङ्सनलाई। ल यति भयो भने हाम्रो के भयो त? यहाँनिर 16 नम्बरको क्वेसन पनि भइसक्यो है त। ल यसलाई चाहिँ अलि यतिको, ल 16 नम्बरको क्वेसन पनि के भयो त? यहाँनिर कम्प्लिट भइसक्यो। अब हामी 16 को अरमा के सोधेको छ त? ल हेर, अरमा हाम्रो यो चाहिँ एकदम इजी क्वेसन भयो हैन, एकदम इजी क्वेसन 2082 मा सोधेको हो यो। अब अरमा हाम्रो के छ त भन्दाखेरि कम्पोनेन्ट अफ फङ्सन भनेको के हो, अनि कल बाई भ्यालु र कल बाई रेफरेन्स, यो पनि हामीले अलरेडी पढिसकेका छौँ फङ्सन भन्ने पार्ट भिडियोमा चाहिँ। अनि यो चाहिँ पासिङ प्यारामिटर गरेर यसलाई चाहिँ एक्सप्लेन गर भनेको छ। अब फङ्सनको कम्पोनेन्ट चाहिँ हाम्रो तिनवटा छ, function definition, function declaration, function calling. Function डिक्लेरेसनमा के हुन्छ? फङ्सनको रिटर्न टाइप हुन्छ, फङ्सनको नेम हुन्छ अनि प्यारामिटर हुन्छ। फङ्सन कल भनेको के हो त? कल गर्ने, काम गराउने, ट्रिगर गराउने फङ्सनलाई, त्यसमा चाहिँ हामीले नेम युज गर्छौँ अथवा भ्यारिएबलमा चाहिँ फङ्सन कल गर्छौँ। फङ्सन बडी भनेको के हो त? फङ्सनको मेन वर्क, के काम गर्ने हो त? सम निकाल्ने फङ्सन छ भने ए प्लस बी भन्ने रिटर्न गर्नु पर्यो हैन, प्रोडक्ट निकाल्ने छ भने ए इन्टु बी रिटर्न गर्नु पर्यो। एबी भनेको के भयो त? प्यारामिटरहरू भए। अब कल बाई भ्यालु र call by reference. Call by भ्यालुमा के हुन्छ त भन्दाखेरि कल बाई भ्यालु भनेको जस्ट कपी चाहिँ पास हुने, आर्गुमेन्टको के पास हुने? कपी मात्र पास हुने भ्यारिएबलको। अनि त्यही भएर त्यसमा चाहिँ चेन्ज ल्याउँदा ओरिजिनल भ्यारिएबलमा कहिल्यै पनि चेन्ज आउँदैन। यसलाई हामी के भन्छौँ? Call by value. अब यहाँनिर हेर, यो चाहिँ एउटा प्रोग्रामको इक्जाम्पल छ। यो भोइड स्वाप गर्ने प्रोग्रामको मैले इक्जाम्पल दिएको छु। अब यहाँ ए र बी चाहिँ मैले लेखेँ, a equal to 10, b equal to 10। अब बिफोर स्वापिङ मैले एउटा प्रिन्ट गरेँ अनि यो स्वाप भन्ने फङ्सनलाई ट्रिगर गरेर कल गरेर आफ्टर स्वापिङ पनि लेखेँ। अब यहाँनिर के हुन्छ त भन्दाखेरि अब यो जुन हाम्रो यो भोइड स्वाप भन्ने फङ्सन छ यसले काम गर्छ। यो चाहिँ के हो? स्वाप गर्ने कोड हो। आरमा चाहिँ के जान्छ, एउटा चाहिँ टेम्पोररी are बनाएँ मैले, आरमा यक्स बस्छ, यक्स why हुन्छ, वाइ चाहिँ आर हुन्छ। भन्नाको मतलब अब यहाँ यक्स र वाइ चाहिँ स्वाप हुनु पर्यो अनि चाहिँ स्वाप गरेको प्रिन्ट गरेँ। तर यो फङ्सनले स्वाप गर्दा अब यहाँनिर ए र बी पनि स्वाप हुनुपर्ने, तर ए र बी चाहिँ स्वाप हुँदैन। अब यो हामीले चाहिँ ए र बीको 10 दिँदा एउटा मेमोरीमा ए इक्वल 10 र बी 20 भनेर स्टोर हुन्छ अनि जस्ट त्यसको कपी चाहिँ तल जान्छ कि यहाँ तल चाहिँ के आयो त? यसको कपी आयो, 10 र 20 भनेर यसको कपी आयो। अब यो फङ्सनले त के गर्यो? यसलाई स्वाप गर्यो, यसलाई त स्वाप गर्यो, यसरी आयो 20 र 10, यसलाई त स्वाप भयो, यो चाहिँ स्वाप भएन, माथिको मेमोरीमा चाहिँ स्वाप भएन, त्यो भन्न खोजिएको हो। आउटपुट के आउँछ? बिफोर स्वापिङ के आउँछ त? A equal 10, b equal 20। After swapping के आउँछ? A equal 10, b equal 20। तर यो फङ्सनमा चाहिँ स्वाप हुन्छ, x equal 20, y equal 10 आउँछ। अब सिमिलरली कुरा गरौँ अर्को, यहाँनिर चाहिँ हामीले पोइन्टर युज गर्छौँ, कल बाई रेफरेन्समा पोइन्टर युज गर्छौँ। रिफरेन्समा के हुन्छ त? भ्यालु कपीको भ्यालु अफ कपी नगइकन चाहिँ कपी भएको भ्यालु नगएर चाहिँ एक्चुअल एड्रेस जान्छ कि जुन मेमोरीमा स्टोर छ त्यसकै एड्रेस जान्छ। मानौ मेमोरीमा 10 र 20 स्टोर छ भने यसकै एड्रेस जान्छ। यो चाहिँ हामी पोइन्टर दिएर गर्छौँ है, पोइन्टर दिने अनि स्वाप गर्दा चाहिँ एम्पर्सेन्टहरू युज गर्ने, त्यसपछि चाहिँ हामीले चाहिँ स्वाप गर्न सक्छौँ। अब यहाँनिर के हुन्छ? Before swapping a equal 10, b equal 20, ठिक छ। अनि स्वाप गर्ने यो फङ्सनले यही मेमोरीमा युज गर्छ, यही मेमोरीलाई चाहिँ स्वाप गरिदिन्छ। भन्नाको मतलब यही मेमोरीमा के हुने भयो त? 20 र 10 भनेर स्वाप हुने भयो। अनि आफ्टर स्वाप के हुन्छ हाम्रो? A equal 20, B equal 10, यसरी चाहिँ हुन्छ। यो चाहिँ इक्जाम्पल दिने, दुईवटा इक्जाम्पल, यो दुईवटा इक्जाम्पलहरू भयो अनि फङ्सनको कम्पोनेन्ट भयो। ल अब चाहिँ हाम्रो के भयो त? 16 नम्बर क्वेसन पनि सकियो। अब यसरी चाहिँ हाम्रो के भयो त? 2082को पेपर फुल फाडुपारामा सकियो होइन त? सकिएन त? सकियो। एमसिक्यू गऱ्यौँ, एमसिक्यू पछि के गऱ्यौँ? सर्ट आन्सर क्वेसन पनि सबै गऱ्यौँ, त्यसपछि के गऱ्यौँ? लङ आन्सर क्वेसन पनि सबै गऱ्यौँ। अब के के यहाँ चाहिँ मैले अलरेडी नोट्सहरू दिइरहेको छु, ठ्याक्क त्यो भिडियोमा कट गर्ने, स्क्रिनसट लिने है त, ल नोट चाहियो भने। ओके, ल अब आजलाई चाहिँ यति गरौँ। अब नेक्स्ट चाहिँ हामीले second chapter data and communication networking, त्यसको चाहिँ मैले एउटा वान सर्ट टाइप अथवा एक दुईवटा भिडियोमा चाहिँ त्यो चाहिँ सक्ने तरिकाले चाहिँ नेक्स्ट भिडियो हाम्रो आउँछ। Till then take care, video हेर्दै गर्नुहोला। Thank you, bye bye.